देशलाई एउटा सही दिशामा निर्देश गर्नको लागि हजारौँ योद्धाहरू अब तयार भइसकेका छन्। ढुङ्गालाई दुध र मान्छेलाई मुख खुवाउनेहरूको संस्कारबाट हुर्केकाहरूबाट हामीले राजनीतिक शक्ति खोसेर अब हामी नयाँ शक्ति र नयाँ नेतृत्व, नयाँ दर्शन लिएर चाहिँ यो देशको नयाँ नेपालको निर्माण गर्नको निमित्त हामी तल्लीन भएका छौँ। आज नेपालमा 17औं लोकतन्त्र तथा गणतन्त्र दिवस कार्यक्रमका सभाध्यक्ष महोदय, आजका प्रमुख अतिथि तथा मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय प्रवक्ता रिन्चेन तामाङज्यू, विशेष अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य चन्द्र बान्थवज्यू लगायत केन्द्रीय सभाका सम्पूर्ण साथीहरू, प्रदेश सभा, जिल्ला सभा लगायत विभिन्न तह र तब्काबाट आउनुभएका पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू लगायत यस कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सम्पन्न पार्नको निमित्त आफ्नो व्यस्त समयलाई थाँती राखेर यहाँसम्म आउनुभएका तमाम 80% अहिरको मूलवासी मङ्गोल प्रेमी महानुभावहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। जय मङ्गोल। आज हामी विशेष दिनमा छौँ। नेपालमा हिजोको दिनहरू सम्झियो भने शरीर हाम्रो काँपेर आउँछ। हिजो एकतान्त्रीय निरङ्कुश राजतन्त्रको कारणले कैयौँ मानिसहरूले ज्यान गुमाउनु पर्यो। त्यस समयमा हामीले दुख्दाखेरि दुख्यो भन्न पाउँदैन थियो। आफूलाई लेख्न मन लागेको चिजहरू लेख्न खोज्दाखेरि हातहरू काँपिन्थ्यो, बोल्न मन लागेको चिजहरू बोल्दाखेरि जिब्रोहरू काँपिनुपर्ने अवस्था थियो। त्यो जर्जर परिस्थितिलाई निहालेर यो देशमा यो निरङ्कुश राजतन्त्रात्मक व्यवस्थालाई अन्त्य गरेर यो देशमा समाजवादी लोकतान्त्रिक मुलुक व्यवस्था ल्याउनुपर्छ भनेर भन्ने पहिलो व्यक्ति नै महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्छ। अहिले भन्ने गर्छन्, अघि नै पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नु भएको छ, अहिले श्रेय लिने गर्छन् माओवादीहरूले पनि हामीले गणतन्त्र ल्याएको, हामीले लोकतन्त्र ल्याएको भन्छन्। तर अदृश्य रूपमा राजनीतिक लडाइँ भनेको दुई तरिकाले लडिन्छ, एउटा दृश्य एउटा अदृश्य तरिकाले। माओवादीहरूले देखाउनको निमित्त रुकुमको चुमाङमा जुन बैठक बसेको छ त्यहाँदेखि मात्रै उनीहरूले लोकतन्त्र अथवा गणतन्त्रको कुरा ल्याएको हो। त्योभन्दा अगाडि वर्गीय सङ्घर्ष, धनी र गरिबको खानको उनीहरूले लड्दै गर्दै आइरहेको थियो। तर युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले लोकतान्त्रिक व्यवस्थाको निमित्त राजा महेन्द्रदेखि राजा ज्ञानेन्द्रसम्मलाई जनताका छोराछोरीले राष्ट्रपति बनाउनु पर्छ अथवा जनता यो देशमा लोकतन्त्र ल्याउनुपर्छ भनेर उहाँले लड्दै र गर्दै आउनुभएको थियो र त्यस कारणले उहाँले अदृश्य रूपमा विभिन्न स्वतन्त्र रूपमा बोल्न सक्ने, बोल्न पाउने अवस्था सिर्जना भएको छ। त्यस कारणले म उहाँलाई धेरै सम्झिन चाहन्छु। हरेक पलमा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सम्झिन चाहन्छु। तपाईँ हामीले पनि उहाँको पुस्तकहरू पढेर, उहाँको हरेक स्पिचहरू सुनेर हामी अब मङ्गोल नेसनल अर्गनाइजेसनमा एक भएर हिजोको दिनमा हामीलाई जसरी फुटायो, छुटायो, हामीलाई टुटायो, अब हामी कुनै पनि हालतमा नफुटिकन नटुटिकन एक ठिक भएर मङ्गोल नेसनल अर्गनाइजेसनमा।